नमस्ते, म रश्मि थापा, एनेस्थेसियोलोजिस्ट, बीपीकेएमसिएच। यो केसमा संलग्न एनेस्थेसियोलोजिस्ट हुँ। हामीले चाहिँ यो केसमा चाहिँ सबैको सहभागीमा चाहिँ हामीले चाहिँ नन इन्टुबेटेड टेक्निक फलो गरेर गर्ने भन्ने प्लान गऱ्यौँ। अनि सुरुमा त अब युजली हामीले सधैँ श्वास प्रश्वास नलीमा पाइप राखेर बिहोस बनाएर, अनि प्लस हामीले चाहिँ जहिले पनि पाइप राखिसकेपछि बिहोस बनाउने दौरानमा चाहिँ हामीले मसल रिल्याक्सेन्ट, जुन चाहिँ शरीरलाई पुरै प्यारालाइज गर्ने एजेन्ट युज गरेर गरिरहेको हुन्छौँ अरू बेला चाहिँ, नर्मल्ली अरू बेला सेटिङमा। तर योचोटि चाहिँ हामीले चाहिँ यो खास गरी मायस्थेनिया ग्राभिसको बिरामीलाई चाहिँ जुन हामीले मसल रिल्याक्सेन्ट भन्ने ड्रग हुन्छ नि, त्यो प्रयोग गर्दाखेरि चाहिँ अपरेसन पछि पनि त्यो मसल रिल्याक्सेन्टले गर्दाखेरि चाहिँ मसलहरू पुरै प्यारालाइज हुने, राम्रोसँग सास फेर्न नसक्ने, लामो समयसम्म भेन्टिलेटरमा राख्न पर्ने सक्ने अवस्था हुने कारणले गर्दा हामीले यो इन्ट्रा अपरेटिभ अपरेसनको दौरानमा चाहिँ यो मसल रिल्याक्सेन्ट भन्ने ड्रगलाई चाहिँ, औषधिलाई चाहिँ हामीले सकेसम्म अभोइड गर्न पर्ने स्थिति हो यो। त्यही कारणले गर्दाखेरि यो मसल रिल्याक्सेन्ट ड्रग अभोइड गर्ने हाम्रो गोलले नै हामीले चाहिँ यो टेक्निक अपनाएको हौँ, जसमा चाहिँ हामीले इन्टुबेसन गरेनौँ, श्वास प्रश्वास नलीमा ट्युब राखेनौँ भने चाहिँ, नराख्दाखेरि चाहिँ हामीले जुन त्यो मसल रिल्याक्सेन्ट भन्ने ड्रग प्रयोग गर्नु पर्दैन। त्यो नै एउटा फाइदा हो हाम्रो यो केसमा चाहिँ।